त पैसा निस्किन्थ्यो रे भाइ।
यहाँभित्र
जति हात माऱ्यो त्यति निस्किन्थ्यो क्या भाइ।
हामीले लेकको पाठालाई चाहिँ निवेदन गरेका छौँ है।
लड्नुहुन्छ है भाउजू त।
पुरै गर्दै आयो। Hello guys, welcome to my YouTube channel. I hope सबै सन्चो हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। यहाँ चाहिँ के भइरहेछ नि, हिजो चाहिँ हामी चिन्ता बसेको अनि आज बिहान 7 बजीतिर सकेर सुत्यौँ। अनि उठेर खाना खाएर 12 बजीदेखि 3 बजीसम्म सुतेको। जिउ दुखेछ यति साह्रो। अब म त्यति बेलासम्म सुतेको थिएन। अनि त्यहाँ बाजे हुनुहुन्छ क्या, बिरामी बाजे भनेर आएको नि हामी घर। अनि उहाँ चाहिँ कति मजाले कुरा गर्नुहुन्छ क्या। उहाँ चाहिँ लाउरे हो, एक्स लाउरे युकेको। अनि त्यो लाउरेको कुरा गऱ्यौँ, उता भर्ती हुने प्रोसेस, अहिले र पहिलाको डिफ्रेन्स उठायौँ। अनि सुतेर अनि अहिले उठेर चाहिँ खाजा खायौँ, बनाउनु रहेछ चिया। खाजा खाएर चाहिँ हामी चाहिँ गाउँ घुम्न आएको, तर कस्तो कुहिरो लागेर सबै थुनिरहेको छ यस्तो है। तर कस्तो मजा लागिरहेछ। यो चाहिँ अलि हाइटै पर्दो रहेछ। अनि यता चाहिँ यो केको लागि तयारी बनाइरहेछ, यहाँ कोदो रोपिरहेछन्। अनि हामी चाहिँ गाउँ अनि तल भाउजू बोलाउनु भएर हामी चारजना चाहिँ झर्दैछौँ। अनि यताको घरहरू चाहिँ यस्तो यस्तो हुँदो रहेछ। आयो। अनि हजुर, यहाँ चाहिँ यहाँ फुलहरू रहेछ। हिँड्नु कता हो बाटो, कहाँ पुग्नु भयो?
यता हौ यता।
ए यो मान्छेले मलाई घुमाउनु थियो, घुमायो। कस्तो क्युट कटेछ। हो, यहाँ चाहिँ हुँदो रहेछ।
मेरो चाहिँ कान्छामा मात्रै हात चाहिँ।
हजुर,
कान्छामा मात्रै हात चाहिँ।
यता पनि बाख्रा पाउँदो रहेछ, सुध्रेको थुलुङहरू। मलाई त बाख्रा पाल्छु भन्दाखेरि बिग्रेको राई भन्थ्यो,
हाम्रोमा पाल्दैन थियो पहिला नि थिएन, भर्खर भर्खर सुरु गरेको।
बिग्रेको राई भन्थ्यो नि सुध्रेको थुलुङहरू।
बिग्रिन थालेको ओखलढुङ्गेहरूको छेउछाउ परेर
अरू त त्यस्तै हो, सुध्रेको राईहरूको हिजो चिन्तामा चिसाले धामीले चुलामा त कोही बुहारी छैन भन्नु।
चुलै नभएपछि अनि
कस्तो राम्रो देख्छ तपाईँलाई।
हेर्नु न के काटिन्छ त।
तल पुगिसक्यो, यहाँ फोनमा बोल्दै हुन्छ।
अलिक बेर बस्छौँ जस्तो लाग्यो।
त्यहाँ चाहिँ सुस्ता रोपेको रहेछ। यो चाहिँ तिन धारे हिजो पनि देखाएको थिएँ अगाडिको भिडियोमा पनि। जिउ दुखिरहेको छ कति भन्नु।
हामी खोज्नेर सुरु गर्नु परेको है। दाइले त 8000 पाएँ।
अँ ए कस्तो कस्तो छैन छैन, आओस् आओस् छैन। यहाँ च्यान रहेछ नि ऊ। अनि यहाँ चाहिँ कस्तो राम्रो रहेछ। कहाँ के हो यो, कुन ठाउँ हो? यो चाहिँ हाम्रो गाउँमा त्यो भन्ने छ क्या त्यो। हेलो,
भाउजूको
जिउ दुखिसकेर रोड चाहिँ जताततै रहेछ। त्यो च्यान है, च्यान च्यान है त्यो साँच्ची हो। बाह्रको दिन बिचमा त्यस्तो हुँदै हुँदैन नत्र।
सानो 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 प्याड छ अरे नि त। अनि यस्तो फुटबल खेलाएर कस्तो राम्रो बस्ती पनि कति बाक्लो छ कि यता अरूभन्दा चाहिँ।
ऊ त्यो भाइले काम गर्दैछ,
अनि कतिजना त अनि सहर पसिसक्नुभयो, त्यही पनि छैन धेरै। अनि त्यही अझै छ हाम्रोमा बस्ती चाहिँ बाक्लो छ। फेरि यता पनि अनि स्कुल डाँडा त अझै स्कुल मजाले छ। यी भाउजूहरू यहाँनिर पढ्नुहुन्छ भने हुन्थ्यो।
त्यहाँ जाने पनि छ। यहाँ टमाटर खेती रहेछ। त्यो रहेछ, हामीले नि रोप्थ्यो गाउँमा पहिला। टमाटर रहेछ, सिजनल टमाटर पनि छ।
के भन्नु हो?
यत्रो ठुलो थुङ्गा आएको यार। आम्मा, थुङ्गा भन्दा नि यहाँ कतिवटा छ? 1 2 3 4 5 6 7 8, आमा 8वटा छ हौ। यो हो नि त नि यार, एउटैको बुखे हुन्छ। वा यार, टिप्प भाँचेर लाने किन खतरो देखेछ। फुलै फुल रहेछ, घर नि खतरो छ। अनि यहाँ चाहिँ स्कुल रहेछ यहाँको। माछा पनि छ क्या हो, माछा चाहिँ रहेछ। म पत्याउने होइन। राईको हजुर चाहिँ टिचर रे, स्कुल चाहिँ यहाँ रहेछ। अनि के कायदा, म के कायदा हो यो अफिस? वा म चाहिँ यहाँको स्कुल देखाउँछु र बुइपाको स्कुल, बुइपा तिन धारे कस्तो बोलिनु उल्टा हुन्छ। अनि स्कुलको इन्ट्री चाहिँ यहाँबाट रहेछ, घरबाटै। अनि सर्लक्कै यस्तो रहेछ यहाँ चाहिँ। तर यहाँ चाहिँ पक्का थोरैसम्म होला क्या स्कुल, कस्तो त्यो आएको फुटबल ग्राउन्ड रहेछ त्यहाँ त्यो होला। कस्तो यहाँको यहीँ नदेखेको आम्मामामा। ए यहाँ त कति सानो रहेछ स्कुल त, थोरै 4 क्लास 5सम्म रहेछ होला। त्यहाँ 4 लेखेपछि पक्का 5 क्लाससम्म होला।
अनि भुइँ चाहिँ यस्तो छ, यहाँ स्टुडेन्टहरू रहेछ, यहाँ फुटबल ग्राउन्ड रहेछ। आया खुट्टा दुखेर कतिवटा पो गेट रहेछ त, मलाई पनि देखिरहेको छैन। के अन्धारो भइरहेछ। यो भाइहरू चाहिँ फुटबल खेल्न आइरहेछन् दुईजना, 1v1 खेल्न आएको थियो क्या हो। टोइलेट चाहिँ राम्रो रहेछ यहाँको, त्यही हो। आया ऊ आएछ नि। हामी चाहिँ यहाँ खेलेर नि फर्किसक्यौँ यहाँबाट। यस्तो हालतमा पुरै गाउँले हालतमा पसिना आएर कस्तो बबाल देखिरहेछ अहिले नि, माथि माथि कुहिरो बबाल छ। अब अर्को ठाउँ भेट्नुपर्छ। हामी चाहिँ अझ कहाँ हिँडिरहेछौँ, यस्तो हिँडिरहेछ, जङ्गल जङ्गल लगाइरहेछन्। मलाई भारी बोकाएर यस्तो उकालोमा आयो, मर्नु भएको छन् सबै। टुई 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 हिँडिरहेछन् भनेर सबै नाटक गरेको।
अच्छा, हमको सिखा रिया है।
मलाई चाहिँ सुत्न मन छ जिउ दुखेर।
यहाँबाट फेरि हाम्रो यात्रा सुरु, कन्टिन्यू। यहाँबाट फेरि यात्रा सुरु भइसकेको छ कि हाम्रो जारी छ यात्रा, तर ढुस्से लागेर केही देखिँदैन।
छेक्यो छेक्यो।
बाटो त गाउँ त गाउँ, सत्य गाउँै भयो।
तर्सेको ठाउँै हो।
कसरी थाहा पाउनु भयो?
म थाहा पाइहाल्छु। हम ज्योतिष हेरे बाबा, ज्योतिष हेरे।
हाम्रो बाबाले पहिला दर्शन भएको अरे, यहाँ कति बिरामी भएको अरे नि।
फेरि सिङ्गापुरबाट आएर पैसा कमाएर घर किनेको अरे यो दाईहरू। ए जग्गा ब्रिटिसको यहाँ ट्याङ्की रहेछ नि त, ए डेन्जर रहेछ। यो चाहिँ कुकुर छ, म खिच्दैन, पैसा लाग्छ। हाम्रो चाहिँ सरको नाम लोकेको थियो, यहाँ कुकुरको नाम लोके रहेछ। What happened, bro? अहिले है 10 बजे, 8 नि बजे छैन, 8-9 बजे होला, कति बज्यो, कति साह्रो अँध्यारो भएको। अनि म चाहिँ यहाँ एक्लै छु सुनसानमा, मलाई चाहिँ डरै लाग्दैन, कोही छैन नि यहाँ चाहिँ। अर्को गाउँमा खतरा हो, म अगाडि कहाँ पुगिसकेँ। जुकाले चाहिँ यस्तो टोक्यो कि यस्तो टोक्यो गाइसहरू। ए कुन दिनमा हात खुट्टा त कुकुरले नि खाँदैन भने जस्तो भइसक्यो, कहाँ पुगिसक्यो। अब चाहिँ खोलाको आवाज आयो, खोलाको सिप आउनु पर्ने रे। छ्या। अनि हामी जाँदैछौँ, अगाडि रहेछन् मान्छेहरू। के के हो, म चाहिँ यहाँ हेर्न आएको राइताको खुट्टैभरि पानी आयो।
कान्छा जुका लाग्यो।
अनि यहाँ रहेछ मन्दिर चाहिँ।
पहिला गाउँबाट आउने बेलामा यतानिर के पो थियो भन्नुहुन्थ्यो दाइले। अनि त्यसपछि अहिले जो पनि यहाँ आएर होइन, अनि ठुलो मेला लाग्छ अरे। अनि त्यसो हुँदाखेरि चाहिँ अनि यहाँ आएर पूजा गर्थ्यौँ अरे सबैले। अनि त्यसपछि पूर्णिमाहरूमा मेला लाग्छ नि, वैशाख पूर्णिमा, मुस्रे पूर्णिमा यहाँनिर। अनि यहाँबाट थान थापना उठाएर चाहिँ अनि त्यसपछि आया मेरो कान्छा जुका लागेको जस्तो छ, हेर्नु न।
लाई चाहिँ धामीहरू सबैले मान्छ है, त्यही चाहिँ विचार गर्नु। धामी निस्किने बित्तिकै सब सालपा पोखरी पुगेकै हुन्छ। आफू व्यक्तिगत नपुगे पनि मुन्डुममा चाहिँ उनीहरू जहिले पुगेकै हुन्छ। त्यो
पर्छ हो।
अनि पूजा गर्दाखेरि चाहिँ चप्पल ननिकालेर के चाहिँ निकाल्नु त खुसी अहिले।
कस्तो डर लाग्यो।
कार्यक्रम हुँदैछ। कस्तो राम्रो देखिरहेछ अहिले यो तुवालो हटेर, क्या स्पष्ट आइरहेछ।
बल्ल बल्ल आज
म चाहिँ यहाँको क्यामेराम्यान।
भन्छ नि त, अहिले अर्को आएर त्यही भएर त्यही हो क्या।
जुरीको होइन।
सुरु भइसक्यो।
त्यही भएर बाघ गर्जेको सुनिँदो रहेछ र मान्छेहरू यता आउँदाखेरि सुनिरहेको।
यहाँ भनेको चाहिँ जुठो बाटो पर्यो।
बाघ कराउँछ त यता कतिहरू, तर मैले सुनेको छैन है।
जुठो बाटो पर्यो, यहाँ मान मर्यादा पुगेन भने गाउँतिर पनि आएर त्यो बाटो तपाईँ पनि।
नचाहन्छ तिम्रो।
ल अब हामी मुखियाको तर्फबाट पनि
ए
चामल फुल अलि मात्रै बाँकी होला हुन्छ भाइ।
पहिला फुल हो।
पहिले पानी हो के?
पानी त दिइसक्यो नि।
पहिले पर्खाएर अनि मात्रै धुपबातीहरू।
हाम्रो भाउजू चाहिँ हेर्नु न पुरा निङ्गुरो टिप्दैछन्।
म चढाइदिन्छु नि त नि।
राम्रो राम्रो कम्ती निङ्गुरो रहेन रहेछ।
सबै चढाउनु है, मैले चढाइन तपाईँहरूले चढाउनु।
भाइ, ऊ त्यो अघि माथिको भाइले क्या धुवा लाएर यी सबै सेतै बनायो।
राम्रो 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 निङ्गुरो त यो ढुसीले गर्दा यति भाउजूको हातमा हेर्नु न कम्ती छैन। यो जुकासँग पनि डराउनु हुँदैछ, खाओस् भन्नुहुँदैछ।
भाइले धुवा बालेर अन्धेरै पारिसक्यो।
लड्नुहुन्छ है भाउजू त, फेरि लडी पो जानुहुन्छ त।
यही चाहिँ हो
हजुर,
उयोमा चाहिँ लाउँदा हुन्छ।
दियोमा
निङ्गुरोको कत्रो कत्रो बोट छ नि है।
डढी निङ्गुरो हो क्या। खासमा यसलाई चाहिँ ओइलाएर फुटाएर उसिनेर पकाउने भन्छ।
ऊ हात त आमामा भरिसक्यो।
ठोकी पो त मसँग है। त्यति गरेको चाहिँ आशीर्वाद दिएको।
एकैछिनमा यति धेरै पो हुँदो रहेछ नि।
होइन, कहाँ पसेको घारीमा?
अब अर्कोतिर।
ए उता चाहिँ बस्नुपर्छ, यता खोलातिर चाहिँ खोला ऊ चाहिँ बस्नुपर्छ होला, यता त होला।
हामी पनि काठमाडौँ लानुपर्छ है निङ्गुरो, मम्मीले भन्दै हुनुहुन्थ्यो नि। माथिकोले मात्र नपुगेको अरे कि। आमामा हेर्नु न।
धेरै नटिको है। होइन,
यो काठमाडौँ लगिन्जेलसम्म त बिग्रिन्छ होला नि आज टिप्यो भने त।
धेरै दिन हो भने चाहिँ अब
कहिले पुऱ्याउनु काठमाडौँ?
मम्मीले ल्याउनु भन्दै हुनुहुन्थ्यो त निङ्गुरो।
थोरै दिनको लागि।
यहाँदेखि अनि अहिले त किन टिप्नु सबै त्यो कालो लाग्छ। त्यही त भनेको त।
अनि उता पाउँदैन भने।
कालो लाग्छ कि अहिले लग्यो भने बसिहाल नि त अलिक।
हजुर, ए निङ्गुरो खानुलाई यत्रो आउनु अनि फेरि
उताबाट आउने गाडी छ कि छैन भाउजू, त्यो सोध्नु त।
भोलि त नजानु न के।
अबे भाउजू मेरो भिडियोमा कत्रो कराउनु भएको हेर्नु त।
भोलि नजाने।
छुच्ची भाउजू भन्छन्।
ए आन्टीलाई चाहिँ बोलाउनु हुने।
कहाँबाट पैसा निस्किन्थ्यो रे भाइ?
यहाँभित्र दाइ।
जति हात लाग्यो त्यति निस्किन्थ्यो क्या ढाके ढाके।
कसले हाल्छ हाल्नु चाहिँ?
गाई पैसा मात्रै पाइन्थ्यो फेरि। खुरम्बी चाहिँ निकालेको हो।
पैसा निस्क्यो? थाहा त नि अरे, उता माथि गयो भने भित्रबाट पैसा निस्केन। यो चाहिँ बिजनेस रहेछ, पैसा निकाल्ने बिजनेस। यहाँ अनि मासतिर नि कुर्छ अरे। लु पैसा निकाल्यो है।
पैसा निकाल्ने तरिका।
पा चाहिँ निस्किन्छ होला हौ, हाम्रोतिर पा पाउँछ जस्तोमा त छैन। अहिलेको मान्छेहरू गरिब गरिब भइसक्यो क्या।
निकालेर पैसा त
ई सेवाबाट भेटिहाल्छन् क्या हो। भयो भयो। यहाँ चाहिँ हामी भिडियो खिच्दैछौँ।
लेकको बासामा पूजा गरेर दर्शन गरेर आयौँ, शक्ति मागेर आयौँ, बल मागेर आयौँ, बुद्धि मागेर आयौँ। सबैलाई सुख शान्ति मिलोस्, यही शुभकामना हामीले दिन्छौँ अरूलाई। हामीले लेकको बासालाई चाहिँ निवेदन गरेका छौँ है, चढाएको छौँ, हाम्रो बिन्ती भाव बिसाएका छौँ है।
हामी पुरै हाङ्के चाहिँ थुलुकपाक।
खोतले मिची मिमलाई सेवा।
यिनी यो फुल छ है राम्रो।
कुन चाहिँ?
यो वनमा त फुल छ यो, कस्तो दामी फुल छ यो।
फुलाइमा त के छ के छ नि।
यो चाहिँ छरपष्ट आइरहेछौँ, रोड आइपुगिसक्यौँ, गाउँ आइपुगिसक्यौँ, यतै हो। यो बैपा चाहिँ त्यही हो। आज चाहिँ पुग्यौँ, भिडियोहरू खिच्यौँ अलिअलि अनि आयो। म चाहिँ अब यो काठमाडौँ गएर भिडियो बनाउँछु के के हो। मेरो स्पेस फुल हुन आँटिसक्यो होला, खिचेछ खिचेछ, त्यही हो।